सबैजनालाई स्वागत छ मेरो भ्लगमा। लु जमगफ गर्दै आज चाहिँ हामीले भिडियो स्टार्ट गरेको छौँ दमक बजारमा आइपुगेर। हामी चाहिँ बजारमा हल्का सपिङ हान्नुको लागि। मेरो चाहिँ प्रायः जसो भिडियो चाहिँ यसरी बाटोमा हिँड्दै गर्दा नै म प्रायः स्टार्ट गर्छु। घरमा चाहिँ अलिकति हामीलाई तयार तम्बार हुनलाई नै फुर्सद हुँदैन। अनि हामी चाहिँ यतिजना छोराछोरी देउरानीहरू सबैजना मिलेर हामी चाहिँ थोरै सपिङ गर्नुको लागि बजारतिर निस्किएको अवस्था छ अहिले भर्खरै। अब हामी के के सपिङ गर्छौँ भन्ने चाहिँ हजुरहरूलाई म भिडियो मार्फतै देखाउने छु। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुपर्ने हुन्छ र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि अलमा दबाउनु भने नभुल्नुहोला साथीहरू। आज चाहिँ एकदमै चिसो चिसो मौसम, धेरै दिन चिसो भएर 2 दिन जस्तो भयो घाम लागेको है। अहिले चाहिँ एकदमै तातो तातै छ भन्नुपर्छ। अहिले चाहिँ बिहान बेलुका मात्र चिसो हो। अहिले चाहिँ हाम्रो झापा दमकको मौसम भन्नुपर्दा चाहिँ ठिक ठिकै छ, त्यति धेरै जाडो छैन। लौ हामी चाहिँ बजारको मध्य भागतिर आइसकेको छौँ। हामी चाहिँ यहाँनिर आएको थियौँ एउटा पसलमा, त्यो पसल चाहिँ अहिले बन्द भएको अवस्था। अनि बहिनीहरू उँभो उँभो गइसक्यो, यहाँ मेरो छोरा र म छौँ भनेर अगाडि लागेर हामी जाँदैछौँ। किन चाहिँ आज पसलहरू बन्द भयो? अहिले बिहान अलिक छिटै भएर नखुलेको पनि हुनसक्छ। अब हामी चाहिँ टक्क लाएर चाहिँ के के किन्छौँ भनेर चाहिँ किन्दै जाँदाखेरि देखाउनेछौँ। यहाँनिर अलिकति सामान चाहिँ मैले लिइसकेको छु। यो सामान चाहिँ तपाईँहरूलाई देखाइनँ मैले। फर्स्ट मेरो सपिङ चाहिँ यो भएको छ। थोरै सामान छ यहाँभित्र। बहिनीहरू खोइ कुन जिल्ला पुगे हो पनि, हामी भेट भएपछि के के किन्छौँ देखाउनेछु साथीहरू। आज किन दमक बजार एकदमै सुनसान छ? हाम्रो दमकको चाहिँ एउटा चुनाव भइराखेको थियो, के विषयमा भने हाम्रो शुक्रबार चाहिँ दमक बन्द हुन्छ नि त। हजुरहरू कतिजनालाई चाहिँ अब यतैको बासिन्दालाई त थाहा हुने कुरा भइहाल्यो, टाढोबाट आउनुहुने हाम्रो मित्रजनहरू युट्युब फ्यामिलीहरूलाई थाहा नहुन सक्छ है। प्रायः चाहिँ शुक्रबार बन्द हुन्थ्यो हाम्रो दमक भनेदेखि, अब चाहिँ शनिबार बन्द हुनुपर्छ भन्ने खालको भोटिङ भइरहेको थियो। त्यो विषयमा चाहिँ अब के भयो भन्ने कुराको जानकारी छैन। प्रायः जसो आधी सरो पसलहरू बन्द छ आज शनिबार, तर यो चाहिँ भइसकेको छैन। भोट भएर पनि त्यो गणना गर्ने कार्यक्रम भइरहेको छ अरे, तर आज चाहिँ खुल्ला हुनुपर्ने हो। बिहानैको समय भएर पनि चाहिँ सबै पसलहरू नखुलेको हुनसक्छ। तपाईँहरूलाई म देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। एटिएम, यो चाहिँ प्रभु मनी ट्रान्सफरको एटिएममा हामी चाहिँ अहिले क्यु लागिरहेको अवस्था छ। यहाँ बहिनीले निकालिसकेर आनन्दले बसिरहेको थियो, अर्की भित्र पसिरहेको थियो हाम्रो बहिनी। अब मेरो पालो लास्टमा निकाल्यो कति लाख
निकाले।
निस्क्यो नि होइन। अब आइएमको पालो 5 लाख। Please wait.
Please enter.
अब
Wait a moment. Your transaction is being processed.
पैसा पैसा दिनुहोस् दिनुहोस् दिनुहोस्,
पैसा नि दिनुहोस्।
पैसा पनि दिनुहोस् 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 दिनुहोस्। वाउ, पैसा आयो पैसा युट्युबबाट। लो हामीले चाहिँ अब यहाँबाट यस्तो निकाल्यौँ। अब चाहिँ के के किनमेल गर्छौँ भन्ने कुरा चाहिँ अब आज खतरा सपिङ हान्दैछौँ।
लास्टमा हलेसी होटलमा जान्छु।
तर हामीले भनेको कुराहरू पाएन भनेदेखि चाहिँ सपिङ नगर्न नि सक्छौँ आज, होइन सानो? आमा, अघि नै के किनेर खाएँ?
म हलेसी होटल जान्छु गाइज, हेर्नुहोस्
ओइ त्यसो ल आज चाहिँ हामी यहाँबाट पैसा निकालेर बाटो लागेको अवस्था। अब टुङ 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 लाएर सबैजना जनताहरू हिँडिराखेका छन् मेरो। तातो घाम लागेर चाहिँ एकदम तातो तातो मौसम भयो आज हाम्रो दमकमा। मेरो बाबु चाहिँ ब्याग किन्ने अरे आज, स्कुल ब्याग। उसको चाहिँ घरमा अलिकति लम्बा लम्बा खालको छ अनि अलिअलि पुरानो पनि भएको छ नि, त्यो भएको भएर हामी चाहिँ आज सानो ब्याग पनि किन्ने छौँ।
ब्याग।
हामी त्यही ब्याग लाइनमै हिँडिरहेको छौँ अहिले चाहिँ। हाम्रो ब्याग पाउने लाइनमा छौँ। अब यसमा पुग्न पुग्न लाग्यौँ हामी। अब यहाँनिर बस्ने पसलको दाईहरूले चाहिँ के भन्नुहुन्छ है त, हामीलाई हेर्दै जाउँ है त। यहाँ अब हेर्नुहोस् है त, यता यता ब्याग हो ब्याग ब्याग भन्नुहुन्छ कि भन्नुहुन्न ल? ओ थालिहाल्नु। ब्याग हो ब्याग ब्याग। हामीलाई बाटो छेक्नुको लागि यो भाइ झन् रेडी भएर बसिराख्नु भएको छ। स्कुल ब्याग चाहिएको भाइ, हेरिदिउँ न त एकचोटि।
कम कम। अब हामी यहाँ चाहिँ टक्क लाएर बाबुलाई ब्याग हेर्नेछौँ। यति राम्रो राम्रो ब्याग पाउने रहेछ यहाँ चाहिँ टक्क लाएर। औ यता रहेछ ब्याग हाउस, ब्याग रुम। लु त हेरौँ त टक्क लाएर सानोलाई ब्याग। लु निमा तामाङले त ब्याग बोक्यो। बोको केटोले ब्याग, स्कुल ब्याग बोक्यो निमा तामाङले। कस्तो लाग्यो, मन पर्यो ब्याग कि परेन?
तपाईँले जस्तो के मन पर्यो
ओ मैले जस्तो किनिदिएँ त्यस्तै मनपर्छ अरे बाबुलाई चाहिँ, मैले चाहिँ किनिदिइसकेँ ल बाबुलाई। ल हामीले चाहिँ दुईजनालाई ब्याग किनिदिउँ, एउटा सानो छोरीलाई यहाँ बोकिरहेको छ ऊ पछाडि। ए खै आइगयो ल।
हाई गर न बहिनी तिमी पनि।
अँ माया माया माया। अनि त्यहाँबाट अर्को ठुलो दादा चाहिँलाई र बहिनी चाहिँलाई एक एकवटा ब्याग किनिदिइसक्यौँ हामीले। यहाँनिर बोकेर हिँड्दैछ अर्कोले पनि यहाँ अगाडि हो।
किनिदिनु बहिनीको लुगा।
सधैँ किन्ने ठाउँमा कि को नि त। ओ ब्याग बोकेर हिँड्यो एउटाले। हाम्रो सपिङ हुँदैछ के अरे
बहिनीको लुगा कता किन्ने होला भनेर सोचेको त्यहाँ पसल
यत्रो दमक बजारमा छ कुकुरकुटाइ पसल, जहाँ मनपर्छ त्यहीँ किन्ने हो। अब यता उयो पारिपट्टि जाउँ न बेबी सपमा। आऊ केटाकेटीहरू ल बेबी सपतिर हामी त हिँडेको। हामी पनि नाच्नुपर्छ बिच बिचमा। यहाँनिर चाहिँ बच्चाहरूको मात्र कपडा पाउने ठाउँमा हामी आएका छौँ। बेबीलाई मन पर्यो?
कति क्युट बेबी हो।
ए साँच्चै हो, यस्तो मफलर त हामीले पनि किन्नुपर्ने हो।
यस्तो किन्नु
लु अब धमाधम हेरौँ कति राम्रो राम्रो हो बच्चाको कपडा नि।
होइन।
होइन यस्तोवाला होइन, यस्तै
अँ त ल अब हामी के किन्छौँ लास्टमा देखाउने छौँ है त। अब हेर्छौँ यहाँनिर हाम्रो छोरीको यहाँनिर अँ ड्रेस है, ड्रेस।
वाउ कति राम्रो देखियो।
लो यता यता पनि फर्किनु आमामा, हेरौँ हेरौँ छोरीलाई कस्तो देखिन्छ। टोपी, ए कान पनि ठाडो ठाडो हुने रहेछ लो। अब यहाँ अर्को जुत्ता लाउँदा पो सुहाउँछ त अनि, घरमा अर्कै छ जुत्ता बुट।
ठुलो भयो नि त यो फेरि।
यता हेर्नु छोरी, मन पऱ्यो कि परेन नानी? ओहो अलि पर जानु छोरी, अलि पर। ओ कस्तो देखियो हाम्रो छोरीलाई। लासो फ्यापुल्ला टासी ढेले।
ए एउटा के हो के हो
हाम्रो मम्मी छोराको ड्रेस कस्तो छ?
दामी छ।
राम्रो छ भन्नु न।
मलाई मन पर्यो है भयो त उयो लुङ्गी
चुवाक देखिएको चुवाक। हजुर
काट्दिनँ होइन।
हो, यसरी लाउने हो, यसरी लाउने हो क्या यो चाहिँ। अनि यसमा पटुका बाँध्नुपर्छ।
ठुलो छानालाई अनि खै के भयो त्यहाँबाट?
टोलो भन्दा यही राम्रो। टोलो भन्दा
कालो हरकत धेर भयो क्या मेरो। कस्तो देखियो टोपीमा चाहिँ?
टोपी अलिक सानो। तामाङ कान्छी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। ल हामी चाहिँ खतरा खतरा देखिएको छौँ। यता यता फर्की त मुस्कान।
अन्त हजुर
ल आमा हामी हिरो हिरो
यो चाहिँ लेफ्टमा जाँदा लाउनुपर्छ।
हिरो हिरो तपाईँ हिरो नि।
तामाङ, तामाङको हिरो हिरोनी भएको छौँ हामी चाहिँ।
भीमा लेडिज तागे कुन हौ?
मम्मी छोराहरू आमा कति राम्रो देखेको हौ तिमीहरू दुई भाइलाई त।
कुन कलर लिनु?
हामीले चाहिँ सामानहरू अलिअलि लियौँ होइन। सामान आज सोचे जस्तो भने जस्तो सबै सामानहरू किन्नु सकिएन। धेरैजना हिँडेपछि अब अघि र पछि भएर हामी धेरैजना हिँड्दा हिँड्दै हामीले धेरै सामानै किन्नु सकिएन। आज समय एकदमै छोटो भयो अनि थोरै थोरै सामानहरू लिएर चाहिँ अहिले हामी निस्किन लागेको। यति सामान लिएको छु, अरू चाहिँ छोराहरूले उता गाडीमा लगिसक्यो। हामी चाहिँ अब अर्को ठाउँ पनि जानुपर्ने भएको भएर चाहिँ अनि हामी गाडी चढेर यहाँबाट निस्किन लागेको छौँ। उहाँनिर बहिनीले सामान अलिअलि लिँदैछ। हामी चाहिँ किराना पसलमा छौँ अहिले चाहिँ। अब हामी गाडी चढेर जानुपर्ने हुन्छ। कहाँ जान्छौँ भनेर चाहिँ फेरि भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुपर्ने हुन्छ है त साथीहरू। किनेर चाहिँ अनि हामी यहाँ खाजा खाने ठाउँमा आइपुगेको छौँ।
अनि यो झोला त हल्छ होला त हो। अनि तिर त यो सिटमा खानौँ न भनेको।
खाजा खाने ठाउँमा चाहिँ आज हाम्रो के छ भने अलिकति भिन्न किसिमको चाहिँ छ, किनभने सबैजना यहाँ चाहिँ फ्यामिली ग्यादरिङ छ। थोरै सानोतिनो दाइ दाजुले चाहिँ हाम्रो मेरो माइला जेठाजुले चाहिँ यहाँनिर होटल हलेसीमा आजको सानो कार्यक्रम छ हाम्रो फ्यामिलीको। हामी चाहिँ होटल हलेसी आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो सबै परिवारहरू भेला भएर चाहिँ आज सानो पार्टी जस्तो गर्ने भन्ने खालको चाहिँ कार्यक्रम भएर हामी सबैजना यहाँनिर दमक गएको पार्टीहरू पनि आएको छौँ र यहाँ अरू आइसक्नु भएको छ अघि नै। अब भने हामी यहाँनिर छिर्छौँ। ल है त, दाइ व्यस्त व्यस्त हुनुहुन्छ, बिजी बिजी, खाली खाली छ कि के हो होटल त खाली खाली।
धेरै हुनुहुन्छ भित्र जानु।
हाम्रो चाहिँ आज कहाँनिर छ त बुक भएको ठाउँ? दाइले कता बुक गर्नुभएको छ हाम्रो लागि, हेरौँ। ओहो, एसी रुम पो रहेछ त हाम्रो लागि त। ल ल ल, सबैजनालाई स्वागत छ मेरो भ्लग। ल ल ल, स्वागत छ सबैजनालाई। कोही त कोही आयो? ल हेलो हाई, दाजुलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हाम्रो मेन यति धेरै ग्यादरिङ गर्ने चाहिँ मौका हाम्रो माइला जेठाजुले दिनुभएको हो। दाजु चाहिँ भर्खरै विदेशबाट आउनु भएको, दाजु भर्खरै विदेशबाट आउनु भएको अनि हामी यति धेरैजनालाई चाहिँ आज यहाँनिर पार्टी दिनुभएको छ हाम्रो दाजुले। एकदमै हल्ला खल्ला रहेछ र म त अलिकति लेट आइपुगेछु। सबैजनाको यहाँनिर खानपिन कार्यक्रम भइरहेको। ल आज यति धेरैजनाको हल्ला खल्ला रहेछ है यहाँनिर चाहिँ। ल अझै भाइ हेलो हाई गर। ओ my God, हाम्रो सानोहरू पर के भयो? ल स्वागत छ सासु मम्मी, माइली दिदी, Hi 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 Sarita, hello hi. खै हात हल्लाको पनि खानुपर्ने हुन्छ, भोक लागेर एकदम पेट कराइराखेको अवस्था छ। ओ अधिकारी दाजु स्वागत छ हजुरलाई पनि। ल ल ल हामी अब खाइदिने हो। ऊ एकजना चाहिँ नखाने, हामीले चाहिँ हानिदिउँ एकछिन। हो ल चटपटे एकदमै यमी यमी तरिकाको मोमो आइसकेको छ। अब ट्राई हानिदिने हो। हामी पनि भोक लागेर एकदम सिरियस अवस्था छ हाम्रो चाहिँ। मोमो खान एकदम तयार भएर बसिराखेका छन् सबैजना। अब मोमो खाने म त चाखिहालौँ क्या हौ, चाखौँ ल। तर तातो छ जस्तो फेरि मुखबाट लाउने चाहिँ निकाल्यो भने। हातमा निकालौँ के अरे भन्दा भन्दै गयो पोल्दै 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 पोल्दै। तर कस्तो मिठो, लास्टै तातो। आमाम भिडभाड, दुईचोटि गाडीमा ओहोरदोहोर गर्दाखेरि पनि नआँटिने गरीको भयो। अब चाहिँ भने हामी फाइनली हिँडेको अवस्था, सबैजना पेस्तोल ताकेर सकौँ। ल साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूले लास्ट चाहिँ यति नै हो, इन्डिङ पोइन्ट। अब चाहिँ हामी घर आइसकेको छौँ। यसरी टोपी लगाएर चिसो चिसो मौसम हुन थालिसकेको छ, रात पर्न लाग्यो। आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई एभ्रिवान।